भयो भने हैन, विद्यार्थीहरू आउने ठाउँहरूलाई सबैलाई चाहिँ सम्बोधन गर्ने हिसाबको हैन, त्यस्तो खालको चाहिँ नेतृत्व अब अहिले चाहिँ अझै बृहत बन्न सक्यो भने काम गर्नलाई पनि सजिलो हुन्छ, किनभने धेरैजना र थोरैजनामा काम गर्न फरक छ। आफ्नो जिम्मेवारी सबैले लिएर गर्न सक्ने कुराहरू जहाँसम्म छ। अब यो कलेज सभाको कुरा धेरै, कलेजको यो स्थापनाको धेरै कुराहरू आयो। हाम्रा यो कलेज चाहिँ यो एउटा ऐतिहासिक रूपले जुन हाम्रो साँगु बजार चिनिन्छ हैन, धरोहर छ नुवाकोटको एउटा इतिहास छ। त्रिशुली बजारमा 2060 सालमा हाम्रा यहाँका अगुवाहरूले, सामाजिक अगुवाहरू हुनुहुन्छ, आज धेरैजसो संस्थापकहरू बितिसक्नु भएको छ। म उहाँहरूप्रति एकदम हार्दिक श्रद्धा सुमन र सम्मान भाव प्रकट गर्न चाहन्छु। रामदास अमात्य, शारदामान श्रेष्ठ, प्रेमलाल श्रेष्ठ लगायतको चाहिँ जुन यो चाहिँ अगुवाहरू, सामाजिक नेतृत्वहरू र अन्य सबैजनाको पहलमै विशेष गरी 2060 सालमा स्थापना भयो जहाँसम्म लाग्छ। र यहाँ स्थापना भए पश्चात यहाँका स्थानीयवासीहरू, अभिभावकहरूको आफ्नो बाबु नानीहरू आफ्नै आँगनमा हैन कलेज पढ्न सक्ने वातावरण होस्, तयार होस् भन्ने हिसाबले उद्देश्यले यो स्थापना भएर आजको दिनसम्म यहाँ आइपुग्दै गर्दा विभिन्न खालका आरोह अवरोहहरू पार गर्दै आउँदै गर्दा र विशेष गरी हाम्रो मुख्यमन्त्रीज्यूले जहाँ हामी अहिले उभिएर कार्यक्रम गरिरहेका छौँ हैन, सभाहरूको लागि पनि धेरै सहयोग गर्नुभएको छ, यो कलेजको लागि पनि धेरै सहयोग गर्नुभएको छ। उहाँको अब भनेर साध्य पनि छैन हैन, जति धेरै गरे पनि कमजोरी कोट्याउने हाम्रो मानवीय स्वभाव छ, यति धेरै नुवाकोटमा आएको छ हैन, यो सम्भवतः अब आउँदैन पनि होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्नुपर्ने धेरै कुराहरू छ, धेरै छ, स्रोत साधनको कमी छ। त्यस कारणले मलाई लाग्छ यो इतिहासै हुन्छ जस्तो लाग्छ उपाध्याय घरमा, कति भन्ने कति क्षेत्रमा भन्ने हैन। अहिले पनि यो फुटबल ग्राउन्डमा पनि उहाँले भ्याइसम्मको नजरले भ्याइसम्म हैन नुवाकोट जिल्लामा अर्थमन्त्री हुँदा, मुख्यमन्त्री हुँदा जुन खालको हिसाबले उहाँले चाहिँ अहिले लगानी गर्नुभएको छ, अब विकासको काममा उहाँले साथ दिनुभएको छ। म मुक्त कण्ठले नै प्रशंसा गर्न चाहन्छु। म हार्दिक एकदम नमन र उहाँलाई तालीका साथ सम्मान गरिदिनु हुन आग्रह गर्न चाहन्छु। र अब विदुर नगरपालिकाले पनि हिजो विगतमा पनि गरेको थियो भने हामी निर्वाचित भएर आइसकेपछि निरन्तर हाम्रो सुखलाल दाजुलाई म एकदमै धन्यवाद दिन चाहन्छु हैन। उहाँले विगतको कुरा गर्नुभयो, अहिलेको कुरा गर्न अलिक छुटाउनु भएको जस्तै मलाई लाग्यो। मलाई लाग्छ सम्भवतः हाम्रो नारायण सरले नोटमै डायरीमै लेखेर राख्नु भएको छ। हामीले त्रिभुवन त्रिशुली माविलाई पनि गऱ्यौँ, अहिले पनि फुटबल ग्राउन्डलाई हामीले प्राथमिकतामा राखेर हिजोको दिनमा राखेको, अहिले पनि राखेका छौँ हामीले हैन। यो भवनमा अहिले पनि हामीले कक्षा कोठा व्यवस्थापन, शौचालय व्यवस्थापन र अहिले पुस्तकालय निर्माण गरेर छुट्टै भनेर रकम र अहिले यो रङ रोगन दाइले पैसा हालिदिनु भयो, रङ रोगनलाई पुगेन भनेर रङ रोगलाई पनि हालेको अवस्था छ। निरन्तर हामी पनि लागिरहेका छौँ भनेपछि त हाम्रो दायित्व जिम्मेवारी नै हो त हैन। यसबाट हामी पल्छिनु हुँदैन। हामी अझ विशेष गरी शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले दरबन्दी मिलान यत्रो ठुलो चुनौतीको बावजुद पनि हामीले छाती फुलाएर हैन एकदमै यो ऊ नभनिकन आग्रह पूर्वाग्रह नराखेर हाम्रो राजेन्द्र सर पनि यहीँ हुनुहुन्छ कार्यदलमा, हाम्रा धेरै साथीहरू भएर एकदमै सिस्टमले अटोमेटिक हिसाबले हैन, सिस्टमले एकदमै यो ऊ नभनिकन उहाँहरूले गरिसक्नु भएपछि दरबन्दी मिलानको क्रमबाट आज जुन हिसाबको उत्साहजनक सफलता हासिल गरेका छौँ। हामी एसईमा कुरा गर्नुपर्दा हैन राष्ट्रिय हिसाबको 61% पास गर्दै गर्दा विदुर नगरपालिकाले 71% उत्तीर्ण गर्न सफल भएका छौँ हैन। कक्षा 5 कक्षा 8को हामीले आफैले परीक्षा लिएका छौँ। कक्षा 8मा 46% पास भएको थियो सुरुवाती दिनमा, अहिले 92% 95% चाहिँ पास उत्तीर्ण हुन सकेको छ। भनेपछि यो शिक्षा क्षेत्रमा विभिन्न खालका हामीले कदम उठाएर अहिले यो दरबन्दी मिलानले हामी जसरी सफल भएका छौँ, यो अहिले अन्य पालिकाहरूमा पनि यसको फलो हुन थालेको छ होइन त राजेन्द्र सर? भनेपछि यस्तो खालको हामीले नीति ल्याएर यो नभनिकन हामीले भोटको कुरा गरेनौँ होइन। यो चाहिँ किनभने भोटको ब्याङ्कको कुरा छ भन्ने हिजोको दिनमा जुन खालको एउटा चाहिँ भ्रमै थियो भनौँ न, यो पहिलो सुरुवाती चरणमा अप्ठ्यारा होइन असहज आउने हो गर्दै गर्दा, तर गरिसकेपछि त अहिले त हामीलाई शिक्षाको जुन क्षेत्र छ, सन्दर्भ छ, विद्युत नगरपालिकाले एकदम आँट गरेर यो काम गरेको छ। सोही अनुसार अरू हामीले धेरै लामो कुरा गरिरहनु पर्दैन, नतिजाले होइन पिक्चरले देखिसकेको कुरा छ। त्यस कारणले यो हिसाबमा हाम्रो तल्लो लेभलदेखि प्लस 12, प्लस 2देखि लिएर कलेजसम्म लगायतका जुन हिसाबको हामीले हाम्रो स्थानीयवासीलाई, हाम्रो अभिभावकलाई जुन खालको हामीले सेवा सुविधा दिनुपर्ने हो होइन, त्यो हामी दिन तयार हुनुपर्छ, सबै पक्ष लाग्नुपर्छ होइन। काठमाडौँ गएर जुन अतिरिक्त हामीले खर्च गर्नुपर्ने हिसाबको यहाँ कलेजहरू, राम्रो राम्रो कलेजहरू होइन, विश्वास गर्न लायकका कलेजहरू हामीले तयार गर्न सकेनौँ भने त्यो भार भनेको आखिर हाम्रो जनताले हो। अहिले जुन हिसाबको आर्थिक मन्दी होइन, यो आर्थिक हिसाबले सबैजना कमजोर भएको सन्दर्भ जहाँसम्म छ, हामी फेरि काठमाडौँ बस्नुपर्ने होइन, समयको चाहिँ बर्बादी होइन, त्यहाँ गएर अभिभावक बसिदिनु पर्ने, खर्च डो गर्नुपर्ने लगायतका विभिन्न खालका होइन अतिरिक्त व्ययभार अहिलेको अवस्थामा अभिभावकले पाउनु भनेको त्यो आफैमा एकदमै राम्रो कुरो होइन। अझै पनि हामी जनप्रतिनिधि भएर पनि त्यो हाम्रो लागि राम्रो कुरो सङ्केत होइन। त्यस कारणले गर्दा हामी यहाँ छिर्दै गर्दा अहिले पनि धेरै कुराहरू थिए होइन। अहिले त्रिशुली स्कुल र त्रिशुली कलेजले हामी यहाँभित्र छिर्दै गर्दा क्लास सेयर गरिरहेको अवस्था देख्यौँ होइन। त्यो खालको वातावरण हामीले यहाँ पाएको छैनौँ। अब यो कलेज हो कि होइन स्कुल हो कि बाबु नानी छ, अब विविध कारण होला, विविध समस्याहरू होला होइन। एउटै हामी परिवार हौँ, त्रिभुवन त्रिशुलीबाट जन्मेको यो संस्था हो होइन त कुलबहादुर दाइ? भनेपछि एउटै हामी परिवार हो। यो दुईटाकै जुन विकासमा चाहिँ हाम्रो पूर्ण रूपमा आत्मसन्तुष्टि हामीले चाहिँ घमण्डका साथ भन्न सक्ने अवस्था त्रिभुवन त्रिशुली मात्रै हुँदै गर्दा पनि पक्कै पनि हुँदैन जस्तो लाग्छ होइन। र यो हामी विद्युत नगरपालिकाभित्र सबै कुरा हामी हुँदै गर्दा होइन, यो मात्रै भएर पनि हामीलाई हुँदैन। जस्तो नुवाकोट आदर्श बहुमुखी क्याम्पस हुँदै गर्दा पनि अन्य चाहिँ यो त्रिशुली चाहिँ भएन भने पनि त्यो हाम्रो लागि राम्रो होइन। त्यस कारणले यो सबैजना पक्ष सबैजना मिलेर यो वा मेरो आफ्नो नभनिकन के हो वास्तविक अनुसारको हामीले दायित्व जिम्मेवारी पुरा गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन। केही समस्याहरू छ भने हामी बसेर फेरि पनि छलफल गरेर अझै बृहत रूपमा जान सक्ने अवस्था छ। हाम्रो मुख्यमन्त्रीज्यू नै यहाँ हाम्रो बिचमा हुनुहुन्छ होइन, यो कुरा उहाँले सुनिरहनु भएको छ होइन। यहाँ अब त्रिशुली क्लिनिकका नि कुरा आएका छन्, मैले पनि ऐश्वर्यमान वैद्यसँग धेरै पटक संवाद गरेँ, उहाँ यहाँ आउनु नसक्ने, काठमाडौँमै भेट्ने भन्ने कुरा थियो। म नि धेरै समय चाहिँ खोजिरहेको अवस्था, म पनि त्यति धेरै नभ्याउने, बिहान गयो बेलुकै फर्किनु पर्ने होइन, मन्त्रालय कहिले विभाग लगायतका कुराहरू लिएर जानुपर्ने भएर त्यो चरणमा चाहिँ हामी पुग्न नसकेको छ। 2050 सालदेखि नवीकरण पनि नभइरहेको अवस्था छ त्यो त्रिशुली क्लिनिकको होइन। सबैजना उहाँहरूलाई पनि राखेर विन विन सिचुएसनमा गएर त्यो पनि एउटा लिने अवस्था हुन सक्ने कुरा छ होइन। त्यो पनि एउटा राम्रै कुरा छ, त्यसको लागि पनि हामी सबैजनाले पहल गरौँ भन्ने नै हो। त्यसै गरी अब यो जहाँसम्म बस्ती विकासका कुराहरू छन् होइन, बस्ती विकासका कुराहरूमा यो धेरै अगाडिदेखि सुनिरहेका कुराहरू हुन् होइन। सबैजना मिलेर सबैजना अगाडि बढ्यो भने यो बस्ती विकास हुनु आफैमा राम्रो सुखद कुरा हो होइन। के कति कमजोरी छ, कठिनाइ छ, सबै पक्ष मिलेर एक चरण हामी सबैजना बस्नुपर्छ भन्ने मलाई लागेको छ। अब हामीभन्दा पनि तपाईँहरू नै अगाडि बढ्न सक्यो भने केही अब हामीले चाहिँ नगरपालिकामा आउन पर्यो अथवा हामी यतै आएर त्यसको समाधान निकाल्न सक्ने होइन, त्यसको छलफल गर्नुपर्ने भने पनि हामी आउँछौँ। कम्तीमा एउटा लिखित रूपमा भए पनि कम्तीमा एउटा निवेदनसम्म आयो भने पनि होइन, मौखिक भन्दा पनि यो प्रक्रियाहरू कुरो छ, सबै कुरो छ, मौखिकले केही पनि हुँदैन। कसैले अपराध गरिरहेछ भने पनि दिनुपर्छ, हकदैया भन्ने हुन्छ, हरेक खालका आफ्नै बाध्यताहरू छन् होइन। त्यस कारणले कुनै त्यस्तो निवेदन आएर होइन ममा आयो भने हामी सबैजना बसेरै छलफल गरेर अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। अब धेरै कुराहरू लामो कुरा नगरौँ, धेरैजनाले गरिसक्नु भएको छ होइन। त्यस कारण अपनत्व लिनुपर्छ। यहाँका स्थानीयवासीहरू पनि त्यही अनुसारको जागरुक भएर चाहिँ भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ यो कलेजको विकासको लागि। अब यो ग्रान्ट जहाँसम्म पाउने अवस्था नभएको कारण है विभिन्न कुराहरू गयो, जग्गाको कारणले गर्दाखेरि यो सञ्चालन खर्चहरू मात्रै टियुले दिइरहेको जहाँसम्म छ, यो भवनहरू निर्माण हुन नसकेको, ग्रान्टहरू चाहिँ उपलब्ध गर्न नसकेको कारणै जग्गाकै कारण छ।
जग्गाको प्राप्ति कसरी हुन सक्छ, गर्न सक्छ, त्रिभुवन त्रिशुली र यो चाहिँ कलेज बसेर यहाँका स्थानीयवासीहरू, यहाँका अगुवाहरू बसेर होइन यसलाई बृहत छलफल गरेर आखिर केही पनि फरक पर्दैन, एउटै चाहिँ परिवार हो, एउटै सम्पत्ति हो। हामीले दिने सुविधा भनेकै पहिलो सुविधा स्थानीयवासीलाई नै हो। त्यो त्रिशुली बजारवासीले नै यसको उपभोग गर्ने, उपयोग गर्ने भएको कारणले गर्दा उहाँहरूको पनि यो अधिकारको कुरा हो जस्तो मलाई लाग्छ। यहाँका अभिभावकहरूको पनि अधिकारको कुरा छ। यहीँ बसेर राम्रो फेसिलिटीमा यहाँ +2 गरिसकेपछि कलेज चाहिँ पढ्नु पाउनुपर्छ, उहाँहरूको पहिलो अधिकार भएको कारणले गर्दा यो दुईटा होइन, त्रिशुली र त्रिभुवन त्रिशुल आफैमा एक हो भन्ने मलाई लाग्छ। एउटै परिवार भएको कारणले यो मिलेर जाँदाखेरि ठिक हुन्छ। त्यसको भूमिका निर्वाह गर्नको लागि म अभिभावक समग्र रूपमा विद्युत नगरपालिकाको अभिभावक मेयरको मैले पूर्ण रूपमा भूमिका निर्वाह गर्ने मैले प्रतिबद्धता व्यक्त गर्दै म धेरै अरू लामो कुराहरू आइसकेको अवस्थामा होइन, हामी धेरै लामो समय यहाँ किन बस्ने, अर्को कार्यक्रम पनि मेरो जनता कुरिरहनु भएको कारणले होइन, म नारायण।